मेरो इम हो।
इमको धर्मपत्नी मालतीको कोखबाट उपमन्यु गोत्रमा यो 2081 साल माघ महिनाको शुक्ल पक्षको चौथी गत पञ्चमी तिथि रविवारमा जन्मनुभएका यस उपमन्यु गोत्रका बाबु नवजातको हामी आज नामाकरण गर्नका निम्ति भगवानसँग प्रार्थना गरेका छौँ र गणपति भगवान, दीपनारायण भगवान सम्पूर्णसँग प्रार्थना गरेका छौँ र उहाँको भाग्यमा जुन कुरा लिएर आएको हो हामीले त्यही मात्रै पस्किदिन पाइन्छ, हाम्रो अधिकार चाहिँ छैन। ज्योतिषका आधारले उपमन्यु गोत्रमा जन्मनुभएका बाबु को आजको नामाकरणमा चाहिँ नि राशिको नाम चाहिँ उहाँको मीन राशि रह्यो। कतापट्टि दाहिने कानको
यता आमाको
अब उहाँको चाहिँ मीन राशि रहेको छ, उत्तर भाद्र नक्षत्र रहेको छ र आज उहाँको चाहिँ राशिको नाम चाहिँ जुन राशि हो गुरुको मान्छे, बृहस्पति गुरुको मान्छे र माघ महिना श्री स्वस्थानी परमेश्वरीको पक्षमा नागको समेत श्रीपञ्चमी परेको र विशेष प्रकारले यो मान्छे चाहिँ ठुलो धन ऐश्वर्य सौभाग्यशाली हामी ज्योतिषका पनि अधिकारी भएको हुनाले उहाँको विचार गर्दाखेरि उहाँ ईश्वर अंशी भगवानको अंश प्राप्त भएको, पितृको पूर्ण प्रसादले प्राप्त भएको बाबुको नाम चाहिँ हामीले यहाँ ज्योतिष शास्त्र चाहिँ होरा विचार गर्दाखेरि चाहिँ नि बाबुको नाम चाहिँ सबैभन्दा दुध मिठो, दुधभन्दा बुझ मिठो, दुध रहन गयो, दुध रहेको छ, दुधराज, दुध प्रसाद, दुधबाट दुध। अब अहिले त छोटो नाम उहाँको राशिको नाम दुध, दुधराज, दुध प्रसाद, द्रोपद, द्रोपद राजा हुन्, द्रोपद राजाकी छोरी द्रौपदी हुन्, द्रोपद राजधानी हुन्छ, द्रोपद द्रौपदी छोरीको हुन्छ, द्रोपद, द्रोपद दुध, दुधबाट रह्यो। यो अब चाहिँ तपाईँको मीन राशिको मान्छे, द्रोपद भने पनि दुध भने पनि दुध, दुई नाम छुटाउनु भयो। दुध संसारमा दुधभन्दा ठुलो अमृत केही पनि छैन र देवताहरूले पनि दुध अमृत चाहिँ कामधेनुको दुधले चाहिँ बाँचे बसेका। त्यसो भएको हुनाले आमाको दुध अमृत हुन्छ, तत्पश्चात गाईको दुध अमृत हुन्छ, तत्पश्चात भैँसीको दुध नपुगेर खाने हो। दुधभन्दा ठुलो वस्तु संसारमा केही छैन। बाबुको नाम दुध रह्यो, द्रुपद भन्दा नि हुन्छ, दुबाट द्रुपद पनि हुन्छ, दुध नाम, राशिको नाम दुधराज रह्यो। हे बाबु, आज हामीलाई अधिकार दिएको हुनाले 120 वर्षको आयु होस् मेरो बाबुको। ल, यो राशिको नाम दुधराज रह्यो। हामीलाई भगवान्ले आदेश दिनुभएको छ। यो मान्छे चाहिँ ऐश्वर्यशाली, धेरै ठुलो प्रतापी रहनेछ। यो नाम चाहिँ मैले बाबुको नाम, राशिको नाम चाहिँ ज्योतिषले जे दिनुभयो भगवान्ले, मेरो अधिकार थिएन, म गोठालो मात्रै भएँ, मैले चाहिँ यो नाम चाहिँ यहाँ राखिदिएको छु। दुध सम्झनु होला, द्रुपद भन्दा नि हुन्छ, मैले यहाँ दुध राखिदिएको छु। र अब दोस्रो नाम चाहिँ, दोस्रो नाम महिनाको नाम, महिनाको नाम माघ महिना पर्यो। माघ महिना परेको हुँदा यो माघ महिनाको माधव र अच्युतमा जुन नाम पनि एउटै हो, काले दमाई भन्नु र दमाई काले भन्नु एउटै हो। त्यसो भएको हुनाले चाहिँ माधव राख्दा पनि हुन्छ, अच्युत राख्दा पनि हुन्छ। यो पनि हजुरहरूलाई मैले चाहिँ प्रश्न गरिदिएँ, किनभने अब रूप थरी थरी आखिरीमा सम्झेर ल्याउँदा एउटै रहेछन् हरि। माधव भन्नु र अच्युत भन्नु यो महिनाको नाम रहेको छ। मैले यहाँ अच्युत राखिदिएको छु। माधव र अच्युत एउटै हो, यो तपाईँहरूले प्रश्न बुझ्नुहोला। मैले यो चाहिँ महिनाको नाम चाहिँ संवत्सर महिनाको नाम, यो माघ महिनाका देवता अच्युत र माधव हुनु भएको हुनाले एउटै हो। फेरि दुईटा नाम किन राख्नुभयो नभनी बक्सेला, माधव वा अच्युत, यो नाम मैले बाबुलाई चाहिँ यो महिनाको नाम सुनाइदिएँ। देउरे कानको नोसनमै।
महिना अनुसारै नाम हुँदो रहेछ है।
देउरी यता होला नि।
ल, एकदम चिरञ्जीवी अटल ठुलो सौभाग्यशाली धनाढ्य हुन्छ। यो धर्म अर्थ काम मोक्षको मालिक हुन्छ। मलाई पाउनुभयो बाबुले चिनेको छ, फेरि म आफ्नो अभिमान नगरौँ, ईश्वरी माताको कृपा, यो अक्लादेवीको कृपाले मैले पनि यहाँ चाहिँ पुत्रको प्राप्ति होस्, नर नरमा आउन पाऊँ भनेको थिएँ र म आउनु पाएको, नत्र त बिना तपस्याले आउनु पाइँदैन सानो माता। ल, दुईवटा नाम मैले यहाँ राखिदिएँ। अब यो एउटा नाम चाहिँ हाम्रो अधिकारको कुरा छ। परिवारमा जन्मेको बाबु, आमा भन्नुहुन्छ मेरो त यो नाम राख्नु मन थियो, बा भन्नुहुन्छ मेरो त यो नाम आमा बाबुको बिचमा पनि सङ्घर्ष हुन्छ क्या, लडाइँ हुन्छ। अनि हजुरआमाले म त यो राख्नु मन थियो, अहिलेका केटा के हो के यस्तो नाम राख्छन्, एउटा नाम राख्नु मन थियो भन्नुहुन्छ। जे होस् यहाँ चाहिँ सबै सर्वसम्मतले चाहिँ बाबा आएर मलाई चाहिँ यो नाम चाहिँ यो राख्नु पर्यो भन्नुभयो। अब अन्तर्विरोध छ छैन अझै नि सरसल्लाह गर्नु छ भने अझै पनि के अरे मन्थन गर्नु होला। बाबुले दिनुभयो। अब गायत्री पनि बाबुकै छ अधिकार, भिक्षा दिने माईको। व्रतबन्धमा गायत्रीको अधिकार बाबुको हुन्छ, भिक्षा दिने माईको हुन्छ, बाबुले भिक्षा दिँदैनन्। अब पिताजीले दिएको मन्त्रमा उहाँको धर्मपत्नी म उहाँले राखेको नाममा परम सन्तुष्टि छु भनेर नानीले पनि भन्नु पर्यो। सर्वसम्मत आएका भए गापिने भयो। उहाँले पेश गरेको नाम चाहिँ मैले गोप्य राखेको नाम अब उद्घाटन गर्दैछु, गरिदिउँ है त उद्घाटन। ल अब फेरि बाबुले चाहिँ मिठो नाम, सुवर्ण नाम, अब किन भन्दा यो त नागरिकता आदि अनादिमा लेखापढीमा सबै चल्ने नाम भयो यो होइन। भोलि स्कुलमा गएर फेरौँ त फेरि योभन्दा यो राखौँ भन्दा पनि तपाईँको खुसीको कुराले चल्छ यो श्रेष्ठतामा चल्ने नाम, श्रेष्ठ स्याह श्रेष्ठतामा के छ। ल अब यो परिवारको सर्वसम्मतले मलाई चाहिँ जो नाम दिइबक्स्यो हजुरहरूले त्यही नाम म यहाँ उद्घोष गर्न गइरहेको छु। उहाँ तर नाम पनि असाध्यै राम्रो नाम दिनुभएको छ। ल यो नाम चाहिँ के होला भनेर कति कौतूहल होला मैयाहरूलाई, बाबुहरूलाई, मातृशक्तिहरूलाई सबैलाई यहाँ कौतूहल होला, फुपू फुपाजीहरूलाई, भान्जा दाजु दिदीबहिनीहरू सबै इष्टमित्र नाता गोता इष्ट हुन्छ। अग्निको कृपाबाट मैले चाहिँ उहाँ परिवारले दिएको उद्घोष नाम चाहिँ म सुनाउन गइरहेको छु। जहाँ चाहिँ बाबुले दिनुभयो, पिताजीले दिनुभयो, बाबुको नाम ईमान भनेर राख्नुभयो। योभन्दा ठुलो संसारमा केही पनि छैन, इमानभन्दा ठुलो संसारमा केही छैन। एउटा कथा म सुनाउँछु, एउटा सुन्नुहोस्। इन्जिनियर त्यहाँ साथी बस्न हुन्छ नानी, हुन्छ। अब एउटा साथी बस्न गएको अरे, ए इन्जिनियर इन्जिनियर भनेको अरे, एउटा चाहिँ नपढेको मान्छेले यी लेखेको अरे।
यहाँ बस।
किन यी लेखेको भने ईमान नाम भनेर भनेको हुन्थ्यो अरे। त्यसो भएर ईमान नाम रहेको छ। यो इमानभन्दा ठुलो के हो? ठुलो जगतमा पसिना विवेक, पसिनाभन्दा ठुलो र विवेकभन्दा ठुलो केही छैन। नाम पनि असाध्यै राम्रो ईमान। ईमान भनेको त तपाईँको, ईमान भनेको त तपाईँको चाहिँ सत्यता, सत्यता,
ईमान प्रतिष्ठा।
नानी ओइ बस यहाँ बस है।
प्रतिष्ठा, ईमान। हुन इमानी छ र भर्सी गएको ठ्याक्कै भन्न आदिले रुपियाँ लिएर आयो, जुवान इमानी नि जुवान इमानी भन्थ्यो कि।
ओइ।
ल मैले चाहिँ यो परिवारमा उपमामी गोत्रमा बाबु नानीको चाहिँ पुत्र प्राप्ति भयो। हजुरको पत्रको नाम चाहिँ ज्योतिषका आधारले मैले यही कुरा दिएँ। अब दुध रहेको छ, अनि त्यसपछि अच्युत वा माधव, यो रोक्नु होला, माधव राखे पनि एउटै हो, अच्युत राखे पनि एउटै हो। यो महिनाको नाम, महिनाका देवता अहिले अच्युत हुनुहुन्छ। अच्युत भनेको कुनै त्रुटि गल्ती भयो भने ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। लाख करोडको पूजा गर्यो, गल्ती भयो कि भनेर भने अच्युताय नमः भनेर तिन फेर ढोकेपछि सबै पूर्ण हुन्छ। ल हेर्नु यस्तो रहेको छ। ल मैले अब नाम चाहिँ सबै सुनाएँ। आमा कस्तो लाग्यो हजुरलाई? मैले त यसरी नाम राख्ने गरेको छु, सबैलाई हँसाइ हँसाइ। ल अब चाहिँ नि अब सानो मैयालाई बच्चो चाहिँ कसरी लिइदिनु, नानुले लिनु आहा। अब यहाँ चाहिँ तपाईँको त्यो अर्घ चाहिँ अहिले पूजा गरेको अर्घ दुनामा राखेर कुरा बुझ्नु न, त्यहाँ चाहिँ त्यो खोल्टो बनाउनु भयो, त्यहाँ त्यो कुण्ड बनाउनु भयो।